कहिले सुन्नु भएको छ चन्द्रागिरीमा हिउँ परेको? सुन्नु भएको छ होला, तर कहिले देख्नु भएको छ? माघ 26 गते रातभरि पानी परेकाले ल हेर्नुहोस् त चन्द्रागिरीको हालत। पानी परेकाले काठमाडौँमा एकदमै जाडो बढेको छ र हामी यसो छतमा घुम्न आएको, देखिहाल्यौँ नि चन्द्रागिरीको हालत। वा, Chandragiri is looking so beautiful. Chandragiri चाहिँ काठमाडौँबाट पश्चिमतिर देखिने हिल हो, जहाँबाट माउन्ट एभरेस्ट पनि देखिन्छ। त्यहाँ एकदमै रमाइलो हुन्छ। त्यहाँबाट काठमाडौँको भ्यू पनि एकदमै ब्युटिफुल देखिन्छ। चन्द्रागिरी चाहिँ काठमाडौँबाट हिउँ परेको एकदमै नजिकै हिल होला एउटा मात्र। हुन त अरू अरू हिलहरूमा पनि हिउँ परेको छ, तर सबसे बेस्ट चन्द्रागिरीमा परेको छ। अरू हिलहरूमा चाहिँ हो कि होइन जस्तो परेको छ। जस्तो काठमाडौँको साउथ दक्षिणमा पर्ने फुलचोकी डाँडामा पनि अहिले हिउँ परेको छ। तर जति चन्द्रागिरीमा प्रष्ट देखेछ, तर फुलचोकीमा देखेको छैन। यहाँबाट चाहिँ म चाहिँ यो काठमाडौँबाट नर्थतिर हेर्दैछु, त्यहाँ चाहिँ पुरै बादलहरूले पुरै छेकेछ। मेरो घरबाट चाहिँ तिनवटा एकदमै ठुलो माउन्टेनहरू देखिन्छ, गणेश हिमाल, लाङटाङ अनि दोर्जे लाक्पा। ती सबै चाहिँ अहिले चाहिँ बादलले टक्क ढाकेका छन्। अहिले चाहिँ ठ्याक्क पानी पर्न रोकियो, त्यही भएर हामीले भ्यू देखिरहेछौँ चन्द्रागिरीको, एयरपोर्टको, भक्तपुरको अनि नगरकोटको केही भागहरू पनि देखेछ। तर म बिहान छतमा आउँदा चाहिँ नगरकोटको टुप्पो टुप्पोमा थोरै थोरै सेतो देखेको थियो, सायद त्यो पनि हिउँ हुनसक्छ। आजको मेरो यो हिमपात रिलेटेड भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्टमा लेखिदिनुहोस् अनि don't forget to subscribe. अनि यो पनि बताउनुहोस् कि तपाईँहरूले अहिलेसम्म हिउँ खेल्नु भएको छ कि छैन, अनि बताउनुहोस् कि कहाँको हिउँ एकदमै बेस्ट हो। नमस्ते।